Welcome to my channel, it's me Smriti again. So आज पनि मैले मुकबाङ भिडियो लिएर आएको छु। आज मसँग नेपाली खाना छ, भात, साग अनि खसीको मासुको झोल छ। मेरो प्रिभियस भिडियोहरू जो जसले हेरेर लाइक गर्नुभएछ, सपोर्ट गर्नुभएछ होइन, कमेन्ट गर्नुभएछ, एकदम धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि सपोर्ट गर्दै जानु। ल अब म सुरु गर्छु है त। मैले चाहिँ हातले खान्छु किनभने मैले हात धोइसकेँ है। फेरि अहिले हातै नधोइकन खायो भन्नु होला होइन। ल म सुरु गर्छु ल। मैले भातै टाँसिएछ नि भातमाथि राख्दाखेरि। मैले चाहिँ यस्तो ठुल्ठुलो पिस बनाएर पकाएको कि, मैले नकाटिकन पकाएको कि, नेकको त्यो थियो, ल्याम्ब नेक थियो, अनि मैले नकाटिकन पकाएको। मलाई चाहिँ ठुल्ठुलो चोक्टै हड्डीसँगै खान मजा आउँछ कि। मासु पनि उडेर जान्छ, छोड्ने चाहिँ होइन है, उडेर गयो भने छोड्न चाहिँ हुन्न। मिठो साग। जाडो छ, त्यही भएर सुप बनाएर खानु। म चाहिँ मासु एकदम मनपर्छ कि डुलाइदेखि होइन, स्पाइनल कर्ड भन्छ नि, डेन्जर मनपर्छ। साग पनि दामी भयो।
हाल्छु, पानी हाल्छु। म चाहिँ खासै मिठो बनाउँदैन होइन, तर जब बनाउँछु नि तब चाहिँ खतरा हुन्छ कहिलेकाहीँ चाहिँ झुक्केर है। अहिले मैले एउटा प्याकेटको साग होल बनाएर खाँदैछु। यस्तो मिठो होइन यो ल्याम्ब, my lord. त्यत्रो ठुलो भात थियो, भ्याइसक्न लाग्यो यार। अदुवा जाडो छ नि त, अनि अदुवा हालेर मरिच हालेर पिरो बनाएर झोल बनाएको छु। डेन्जर पिरो भयो। पिरो। यो पनि केएफसीले दिएको।
मासु। अरू छोडे पनि मासी छोड्नुहुन्न। त्यत्रो त्यो पचाउँदैन जस्तो लागेको थियो होइन मलाई, तर बाहिरको चिल्लो केएफसी भन्दा त भातै मिठो है। I mean भात त जति खाए पनि जाँदो रहेछ नि त, केएफसी त कस्तो गाह्रो भयो। त्यो मिठो भएर होला नि अझै खाम खाम भइरहेछ। मिठो भएपछि हात पनि चाट्नुपर्छ। पानी हाल्छु। Thank you so much guys, जो जसले लास्टसम्म हेरिदिनु भयो तिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद। जो जसले नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज do subscribe होइन। म नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। Keep supporting guys.